हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यस्तो खालको चाहिँ यो स्कार्फ बुन्न गइरहेको छु। यो स्कार्फको चाहिँ भिडियो बनाउन गइरहेको छु। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र सिक्नु पनि होला भन्न चाहन्छु। यस्तो खालको छ, यो जाली जाली खालको छ। ल म अब सुरु गर्छु है त। अब म सुरु गर्दैछु। यो चाहिँ टु प्लाईको धागो हो अनि मेरो क्रुस चाहिँ 0.85 mm को चाहिँ 9 नम्बरको क्रुस छ। यो धागो चाहिँ टु प्लाईको हो। फोर प्लाईको बनाउँदाखेरि चाहिँ अलिक भद्दा खालको हुन्छ। यसरी गर्ने अनि यसरी सिक्री तान्ने, 1 2 3 सिक्री तानेर अनि यसरी डबल क्रोसर बुन्ने, 1 2 2 अनि यो सिक्री तानेको सँग 3 हुन्छ। त्यही भएर अब 1 2 सिक्री तान्ने अनि फेरि यहाँनिर डबल क्रोसर 1 2 3 अनि फेरि यहाँनिर सिक्री तान्नुपर्ने हुन्छ। 1 2 3 सिक्री तान्ने अनि यता फर्काएर फेरि यहीँदेखि यो छेउदेखि फेरि यसरी डबल क्रोसर बुन्ने, 1 कस्तो 1 2, यो यहाँनिर 3 हुन्छ यो सिक्री तानेको सँग। अनि फेरि अब 1 2 2 घर यसरी सिक्री तान्ने अनि फेरि यहाँनिर बुन्ने, 1 2 3 घर सिक्री तान्ने, एक के अरे डबल क्रोसर बुन्ने अनि फेरि 1 2 घर सिक्री तान्ने अनि फेरि यहीँ नै अब बढाउनु पर्ने हुन्छ नि त, यहीँ फेरि यसरी 3 घर डबल क्रोसिया बुन्नुपर्ने हुन्छ। 2 भयो, यसले 3 घर भयो अनि फेरि 1 2 सिक्री तान्ने अनि यो छेउमा, यहाँ छेउमा फेरि 1 2 3 घर बुन्नुपर्ने हुन्छ। फेरि 1 2 3 घर सिक्री तान्ने। अब यसलाई चाहिँ यहाँनिर कस्नुपर्छ है, यसरी तानिदिने, यहाँ कसिन्छ। अब यो बढ्दै जाँदैछ है, यहाँदेखि यसरी बढ्दै जाँदैछ। अब फेरि यता फर्काएर बुन्नुपर्ने हुन्छ। अब फेरि यो छेउमा 3 घर सिक्री के अरे 3 घर चाहिँ डबल क्रोसिया बुन्नुपर्ने हुन्छ। 1 2 3 घर, 3 घर हुन्छ। यो चाहिँ यो सिक्री तानेकोले 3 घर हुन्छ, 1 2 3 घर हुन्छ। अनि फेरि 1 2 सिक्री तान्ने अनि अब यहाँ यसमा बढ्दै जान्छ। यसरी चाहिँ बढ्दै जाने हो। 3 घर डबल क्रोसिया बुन्नुपर्ने हुन्छ। 2 3 1 2 सिक्री तान्ने अनि फेरि अब यहाँनिर यहाँ बढाउने ठाउँ 1 2 3 घर भयो अनि 1 2 घर सिक्री तान्ने अनि फेरि यहीँ नै 3 घर डबल क्रोसर बुन्नुपर्ने हुन्छ। अनि बढ्छ, यहाँदेखि चाहिँ बढ्दै जाने हो। 1 2 3 1 2 सिक्री तान्ने, यी यसरी बढ्दै जान्छ। यी यहाँ चाहिँ यो बिचदेखि चाहिँ बढ्दै बढ्दै जाने हो। अनि फेरि यहाँनिर टिप्ने डबल क्रोसर 3 घर, 1 2 3 घर भयो। अनि फेरि 1 2 घर सिक्री तान्ने अनि यो छेउमा यहाँनिर यहाँदेखि यहाँ फेरि 3 घर के अरे डबल क्रोसर बुन्ने, 1 2 3। अब 1 2 3 सिक्री तान्ने अनि फेरि यता फर्काएर यहाँदेखि फेरि बुन्ने। 1 2 सिक्री तानेकोसँग 3 घर हुन्छ। 1 2 घर सिक्री तान्ने अनि फेरि अब यहाँनिर बुन्ने। यो बढ्दै बढ्दै जान्छ। 2 घर भयो, 3 घर, फेरि सिक्री तान्ने यसरी, अनि फेरि यस्तोमा यहाँदेखि टिप्ने 3 घर डबल क्रोसर, 1 2 3 घर, अनि फेरि सिक्री तान्ने, 1 2 घर सिक्री तान्ने, अनि फेरि अब यहाँनिर छ है, यहाँ फेरि बढाउने, फेरि अब यहाँ चाहिँ बढ्दै जान्छ। 1 2 3। अब फेरि यहाँ सिक्री तान्ने, 1 2 सिक्री तानेर, कस्तो 1 2 सिक्री तानेर अनि फेरि यहीँ नै 3 घर डबल क्रोसर टिप्ने, 1 2 3 घर, 1 2 सिक्री तान्ने अनि फेरि यहाँनिर। सजिलै छ यो घर बन्दै गइसकिसकेपछि 1 2 3 अनि फेरि 1 2 सिक्री तान्ने अनि यहाँदेखि फेरि डबल क्रोसर 3 घर टिप्ने, यसरी गर्ने। अनि फेरि 1 2 सिक्री तान्ने, यहाँदेखि फेरि 3 सिक्री तान्ने, ए 3 सिक्री रे 3 घर चाहिँ डबल क्रोसर, 1 2 3 घर डबल क्रोसर, अनि फेरि 1 2 3 सिक्री तानेर यहाँदेखि फेरि यहाँ छेउदेखि 1 2, यो सिक्री तानेकोले 3टा बन्छ, 1 2 सिक्री तान्ने अनि फेरि यहाँनिर 3 घर, 3 घर डबल क्रोसर टिप्नुपर्ने हुन्छ। फेरि 1 2 सिक्री तान्ने, यस्तो। ल हेर्नुहोस् है, यस्तो बन्दै गयो है। यहाँदेखि सुरु गरेको मैले यहाँ चाहिँ बढ्छ, दुईचोटि टिप्नुपर्ने हुन्छ यहाँनिर यस्तो यस्तोमा चाहिँ। अनि यहाँदेखि यसरी टिपेपछि चाहिँ बढ्दै बढ्दै जान्छ। सेम अब यसरी नै बुन्ने हो। म आधीसम्म पुगेपछि चाहिँ देखाउँछु है त। ल हेर्नुहोस् है, यस्तो भयो है। यसरी यहाँदेखि चाहिँ बढ्दै बढ्दै जान्छ। यो चाहिँ हार्ट सेपको चाहिँ बस्छ यो, यसरी यस्तो हुन्छ। यो चाहिँ बढ्दै बढ्दै जाने, आफूलाई यहाँ कति ठुलो बनाउने त्यही अनुसारले बनाउँदाखेरि हुन्छ। यो अहिले सानै छ, यो अझैसम्म म देखाउँछु, यो आधी भएको छ। तपाईँहरूलाई चाहिँ मैले यहाँ कत्रो भयो कस्तो भयो भनेर चाहिँ मैले देखाएको हो। अनि यहाँदेखि चाहिँ बढ्दै जाने हो। यो चाहिँ हार्ट सेप खालको एकदम सिम्पल खालको स्कार्फ हो यो। 3 घर सिक्री तान्ने, ए सिक्री नै भन्छु खालि, 3 घर यसरी डबल क्रोसर बुनेर अनि 2 घर सिक्री तान्ने, अनि फेरि अब यहाँ यी बढाउने ठाउँमा चाहिँ फर्स्टमा डबल क्रोसर 3 घर, अनि फेरि 1 2 सिक्री तान्ने, अनि फेरि यहीँदेखि नै डबल क्रोसर 3 घर टिप्नुपर्ने हुन्छ। अनि फेरि अनि यहाँनिर यसरी सिक्री तान्ने, अनि फेरि यहाँदेखि थाल्ने। हो यसरी नै चाहिँ बुन्नुपर्ने हुन्छ। यहाँसम्म आउने, फेरि अनि यहाँ 3 घर सिक्री तानेर फेरि यतापट्टि फर्काएर बुन्दै यसरी आउनुपर्ने हुन्छ। अब मलाई यहाँ कतिसम्म चाहिन्छ त्यतिसम्म बुनिसकेर देखाउँछु त।
ल हेर्नुहोस् यति भइसकिसकेको छ, यस्तो भएको छ। यो चाहिँ जम्मा कति भएको छ भने मैले यहाँदेखि सुरु गरेको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 तला चाहिँ भएको छ। म यत्रै बनाउँछु, योभन्दा ठुलो अलिक राम्रो पनि हुँदैन, यतिकै सानो छोटो लगाउने। अनि अब यहाँनिर यहाँ एक सिक्री तानेको छ बुनिसकेर, अब यसलाई यहाँनिर बोर्डर लाउनु पर्ने हुन्छ, त्यही भएर यहाँ यसरी स्लिप मार्ने। अनि अब यस्तो यस्तोमा बुन्ने हाफ डबल क्रोसर, 1 2 3 4 र अनि यहाँनिर यसरी फेरि यस्तो सिङ्गल क्रोसर एउटा बुनिदिने। अनि फेरि यहाँनिर 1 2 3 4 अनि फेरि यहाँनिर यसरी सिङ्गल क्रोसर एउटा, अनि फेरि हाफ डबल क्रोसर। यसरी बोर्डर यसरी लगायो भने चाहिँ छेउमा यसरी बुन्यो भने चाहिँ फिनिसिङ राम्रो देखिन्छ, हेर्दा पनि राम्रो देखिन्छ। अनि यहाँनिर यसरी सिङ्गल क्रोसर अनि फेरि हाफ डबल क्रोसर। यहाँनिर यो छेउमा चाहिँ अर्को कलरको धागोले बोर्डर हान्दाखेरि पनि हुन्छ, आफूलाई जुन कलर मनपर्छ त्यो लाउँदाखेरि पनि हुन्छ यहाँनिर। र अर्को नलगाएर यही कलरकै धागो यसरी नै लगाउँदाखेरि पनि राम्रो देखिन्छ। अब सबै यसरी नै यो एउटा यो यस्तो यस्तो एउटा एउटामा चाहिँ चार चार घर हाफ डबल क्रोसर बुनिराखेको छु मैले। अनि यसमा चाहिँ यसरी बन्द गरिदिने। ल हेर्नुहोस् यस्तो भयो। अब यो सबै यो छेउछेउ यहाँदेखिको यतातिर बुन्दै बुन्दै यो छेउमा आउनुपर्ने हुन्छ। मैले यो छेउदेखि सुरु गरेँ, यसरी बुन्दै बुन्दै यो छेउमा आउनुपर्ने हुन्छ। सेम बुन्ने तरिका यसरी नै हो। म यो छेउमा आएपछि देखाउँछु त। ल हेर्नुहोस् यहाँदेखि मैले छेउदेखि बोर्डर लाउँदै लाउँदै बुन्दै बुन्दै लिएर म यो छेउमा आइपुगेको छु। अनि यहाँ फेरि एउटा अलिकति छ, एक ठाउँ 1 2 3 4, 4 हाफ डबल क्रोसर अनि यहाँनिर यसरी स्लिप मारिदिने। अब यो चाहिँ यहाँनिर बान्ने बनाउनु पर्ने हुन्छ, त्यही भएर सिक्री तान्ने 1 2 3 4 यसरी नै गन्दै गर्दा पनि भयो, नगनिकन गर्दा पनि भयो। यसरी म गनिनँ है, यसरी नै सिक्री तान्दै तान्दै जाने, आफूले जति चाहिन्छ त्यतिसम्म गर्ने। यसरी सिक्री तान्ने। मैले यति ताने, यसको लम्बाइ कति होला म इन्ची टेपले चाहिँ नापेर देखाउँछु त। यसरी नापेर गर्दा पनि भयो, आफ्नै टाउकोमा नाप्दा पनि हुन्छ। 7.5 इन्च, 7.5 इन्च भएछ। अब यसलाई यहाँ म मुनि चाहिँ फुल बुनिदिन्छु। 1 2 3 सिक्री 4 सिक्री तानेर यहाँनिर यस्तो बन्द गरिदिने। अनि 1 2 3, 3 सिक्री तानेर अनि यहाँदेखि फुल बनाउनु पर्ने हुन्छ। 1 2 2 2 डबल क्रोसर, त्यसपछि 1 2 3 सिक्री तान्ने अनि यहाँ यसरी बन्द गर्ने। अनि फेरि 1 2 3 सिक्री तान्ने, 1 2 डबल क्रोसर, कस्तो हो, 2 1 2 3 सिक्री, अनि फेरि यसरी गरिदिने 1 2 3, अनि फेरि 1 2 3, 1 2 3, 1 2 3 सिक्री, अनि फेरि यहाँनिर बन्द गरिदिने। जम्मा यो चाहिँ 5वटा बनाउनुपर्छ। 1 2 3 4वटा भयो, 1 2 3, अनि फेरि अर्को पनि 1 2 3, अनि यसरी यहाँनिर यस्तो गरिदिने। अनि अब यता फर्काएर यो जुन सिक्री तानेको छ नि, यो सिक्री तानेको भिडियोमा देखिन्छ कि देखिँदैन नि, यो कलरको धागोमा यसरी फुल बनेको छ यो। अनि यसलाई चाहिँ अब यहाँदेखि यो पछाडिपट्टिको यो उठेको भागदेखि चाहिँ यसरी बुन्नुपर्ने हुन्छ यसरी। अनि यो सिक्रीलाई चाहिँ एक सिक्री मात्रै झिनो पातलो छ, यसरी गरेपछि चाहिँ डबल हुन्छ र अनि अलिक मोटो हुन्छ अनि राम्रो पनि देखिन्छ, बाँध्न पनि सजिलो। यस्तो यस्तोदेखि चाहिँ यसरी स्लिप मार्दै आउने। यो प्रत्येक सिक्रीको पछाडिपट्टिको भाग हो यो। यसरी गरेपछि चाहिँ अनि राम्रो देखिन्छ। यसरी चाहिँ स्लिप मार्नुपर्छ। ल हेर्नुहोस्, यस्तो यस्तो बन्छ। यो एक सिक्री मात्रै यति पातलो हुन्छ। अनि यसको पछाडि सिक्रीको पछाडि यस्तो यस्तोदेखि चाहिँ टिपेपछि चाहिँ यसरी डबल बन्छ अनि राम्रो देखिन्छ। अनि यसको मुनिको फुल चाहिँ यस्तो भएको छ। अब सेम टिप्ने तरिका यस्तै हो, म यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस्, फेरि यसरी बुन्दै बुन्दै स्लिप मार्दै मार्दै मैले यो छेउमा ल्याइ पुऱ्याएको छु। अब फेरि यो भागमा पनि यस्तै बोर्डर लगाउनु पर्ने हुन्छ। अब यहाँनिर यसरी स्लिप मारिदिने अनि यस्तो यस्तो यस्तोदेखि चाहिँ यो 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 लाइनको यसमा, यो लाइनको यसमा यसरी यसरी स्लिप मार्ने, 2 3। यसमा चाहिँ सिङ्गल क्रुसर है, यसमा चाहिँ सिङ्गल क्रुसर यसरी 2 3, अनि यहाँनिर 1 2 3 यसरी गर्ने, 1 2 3 यसरी बनाउनु पर्ने हुन्छ। यो चाहिँ सिङ्गल क्रुसर है। 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3। हो यसरी नै प्रत्येक घरमा यसरी नै यहाँ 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 छेउ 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 यो छेउसम्म यसरी नै बुन्नुपर्ने हुन्छ। सेम बुन्ने तरिका यही हो। म यो छेउमा आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, मैले यहाँदेखि यसरी बुन्दै बुन्दै यो छेउमा आइपुगेको छु। यहाँ अझै एक ठाउँ छ। जम्मा मैले यस्तोमा चाहिँ यस्तो यस्तोमा चाहिँ यसरी सिङ्गल क्रोसर चाहिँ बुनेको छु। एउटा घरमा जम्मा 3 घर सिङ्गल क्रोसर टिपेको छु। अब यसमा पनि 3 घर, अनि यसमा फेरि यहाँको जस्तै सिक्री तान्ने बान्ने बनाउनु पर्छ नि त। यो चोसो, योपट्टि पनि, यो चोसोमा पनि। अब म यहाँ फेरि यताकै जस्तो सिक्री तान्छु। यसरी सिक्री तान्दै जाने। यसलाई गनिराख्नु पर्दैन, आफूलाई कति आवश्यक पर्छ त्यति नै सिक्री तानेर चाहिँ बनाउनु पर्ने हुन्छ। यसरी चाहिँ गर्ने। र यति ताने। अब यसमा फेरि यतापट्टि यहाँकै जस्तो यस्तो फुल बुन्नुपर्ने हुन्छ। बुन्दा पनि हुन्छ, नबुन्दा पनि हुन्छ। मैले चाहिँ राम्रोको लागि बुनिदिएको छु। सिक्री तान्ने 1 2 3 4 5 जति तान्दा पनि हुन्छ, धेरै ठुलो हुन्छ। मैले 5 सिक्री तानेर चाहिँ अब म फुल बुन्नु सुरु गरेँ। यसरी स्लिप मारिदिने फर्स्टमा, अनि 1 2 3 घर सिक्री तान्ने, अनि डबल क्रोसर बुन्नुपर्ने हुन्छ। एउटा पातमा चाहिँ दुईटा डबल क्रोसर टिप्ने, दुईटा डबल क्रोसर भयो। 1 2 3 घर सिक्री तानेर फेरि यहाँनिर बन्द गर्नुपर्ने हुन्छ। यसरी 1 2 3, अनि फेरि यसरी गर्ने डबल क्रोसर 1 टेरिका हो, 1 2 3, 1 2 3, अनि फेरि डबल क्रोसर 1 कस्तो 1 2 3 यसो गर्ने, अनि फेरि 1 2 3, यसरी नै जम्मा 5वटा बनाउनु पर्ने हुन्छ। 1 2 3 4वटा भइसक्यो। अब अझै एउटा 1 2 3, 1 2 1 2 3। अब यसरी बन्द गरिदिने, अनि अघिकै जस्तो फेरि यहाँदेखि चाहिँ पछाडिपट्टिदेखि चाहिँ स्लिप मार्दै जानुपर्ने हुन्छ। यसरी स्लिप मार्दै जाने। हेर्नुहोस् है, यसरी नै स्लिप मार्दै जाने। र अनि अब तपाईहरुले पनि हो यस्तै बुन्नु होला, सिक्नु होला, नजान्नेहरूले सिक्नु होला। र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुन्छ। सब्स्क्राइब गर्यो भने तपाईहरुको मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरुको युट्युबमा चाहिँ आउँछ र हेर्न सजिलो हुन्छ। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि चाहिँ सब्स्क्राइब गर्नै पर्ने हुन्छ। सब्स्क्राइब पनि गरिदिनु होला र नयाँ नयाँ भिडियोहरू अपलोड गरेपछि चाहिँ यस्तै ज्ञानगुणका कुराहरू, नजानेको कुराहरू चाहिँ सिक्नुहोला। मैले जानेको कुराहरू चाहिँ मैले सिकाउने कोसिस गरेको छु। कतिसम्म मैले सिकाउन सकेको छु, जति मैले सिकाउन सकेँ राम्रै नै सिकाए जस्तो लाग्छ, राम्रै नै भिडियो बनाए जस्तो लाग्छ। ल हेर्नुहोस्, सबै यसरी नै यो ढिलो हुन्छ क्या, यो यस्तो पछाडिदेखि टिप्नुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ एकदमै ढिलो हुन्छ यो। ल हेर्नुहोस्, यस्तो हुन्छ, सेम यस्तै हो, यता पनि यसरी नै टिप्नुपर्ने हुन्छ। म यो यहाँ टिपिसकेपछि यहाँ आएपछि देखाउँछु है त। ल हेर्नुहोस्, यसरी स्लिप मार्दै मार्दै पनि म यो छेउमा आइपुगेको छु। अब यो फिनिस भएको छ। यो छेउमा यसलाई यसरी गरिदिने र यस्तो गरिदिने, अनि यसलाई चाहिँ यहाँ काट्नुपर्ने हुन्छ। धागो काटिदिने, अनि यसलाई यसरी ल्याउने, अनि यसलाई चाहिँ सियोको सहायताले चाहिँ यो धागोलाई यताउता बनाउनु पर्ने हुन्छ। यसलाई पनि यसरी काटिदिने। अनि यहाँनिर एउटा छ, यो थालेको सुरु गरेको ठाउँको, यसलाई पनि काटिदिने। ल हेर्नुहोस्, रेडी भयो, तयार भयो यो स्कार्फ। हार्ट सेप भन्दा पनि भयो। यो सेपको चाहिँ फिनिसिङ भयो। तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला कमेन्ट बक्समा, र तपाईहरुले पनि सिक्नुहोला, सिकेर लगाउनुहोला। यो चाहिँ सानो नानीहरूलाई चाहिँ लगाइदिनु राम्रो देखिन्छ। ल हेर्नुहोस्, यस्तो भएको छ। र यसरी फुल पनि यहाँ, यो चाहिँ बान्ने भएको चाहिँ यो मुनि चाहिँ मैले यस्तो फुल बनाइदिएको छु। यसरी बनायो भने चाहिँ अलिक राम्रो देखिन्छ। ल तपाईहरुले पनि सिक्नुहोला भन्न चाहन्छु।